साथियो नमस्ते, सेवा सेवा रो। साथियो, आज मैले एउटा भिडियो हेरेँ, अनलाइन साथीले बनाएको भिडियो। त्यसमा चाहिँ उहाँले एउटा त्यहाँ अहिले गायिका हुनुहुँदो रहेछ आस्था राउत, उहाँले हर्क साम्पाङज्यूलाई एउटा सल्लाह दिने किसिमको एउटा पोस्ट गर्नुभएको रहेछ है। अनि त्यसैको आधारमा अब अरू कसले के के प्रतिक्रिया दिए, कमेन्ट गरे भन्ने विषयमा पनि उहाँले त्यहाँ बोल्नुभएको थियो। मैले पनि त्यो हेरेँ, हेरेपछि मलाई पनि अलिकति नराम्रो लाग्यो कि अब उहाँले के भन्नुभएको छ भने म यहाँ पढेर सुनाउँछु। पछिल्लो समय धरानमा भएको घटनाक्रम दुखद छ। सर्वप्रथम आफ्ना कुरा राख्दै गर्दा एउटा महिलालाई प्रहरी लगाएर लोकप्रिय मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमै दुर्व्यवहार हुन्छ भन्ने कुरा हामी कसैले अपेक्षा राखेका थिएनौँ र राख्दैनौँ, किनकि हामीलाई थाहा छ हिजो उहाँ मेयर हुनु अघि बेथितिका विरुद्ध एक्लै लड्दै आउनुभएको हो। त्यो बेला उहाँलाई प्रहरी परिचालन गरेर गरेको दुर्व्यवहार उहाँलाई पक्कै पनि राम्रोसँग सम्झना हुनुपर्दछ र महिलाले जुन विषय उठाउनु भएको छ त्यो अत्यन्तै गम्भीर विषय हो। यसको सत्य तथ्य छानबिन हुनुपर्दछ। यदि प्रमाण छ भने ढिला नगरी सम्बन्धित निकायमा पेश गर्नुपर्दछ। प्रमाण पेश गर्दा सूचना दिनेको पूर्ण सुरक्षा गर्न जिम्मेवारी राज्यको हो, त्यो हुनुपर्दछ। तर यस्तो गम्भीर विषयमा समाजमा दुईजनाको इगोको लडाइँ जस्तो देखिनु हुँदैन, यस्तो हुनु हुँदैन। सुन्दर र समुन्नत धरान बनाउन सबै एकजुट हुन जरुरी छ। त्यसैले जति सक्दो चाँडो यसको छानबिन भई दोषी उप कारवाही हुनुपर्छ। धन्यवाद भनेर उहाँले भन्नुभएको छ होइन। उहाँको कुरा त्यहाँ पढ्दाखेरि अब एकदम नै अब हर्कज्यूमाथि दोष लगाएको जस्तो पनि लाग्दैन र अप्रत्यक्ष किसिमले दोष लगाएको जस्तो पनि लाग्दछ। अब यदि अब के हो उहाँको खास आशय है, दोष लगाउने किसिमले बोलेको होइन भने त कुरा सिद्धियो। यदि लगाउने किसिमको हो भने म चाहिँ यहीँबाट के भन्न चाहन्छु भने उहाँ आस्थाजीलाई, म त्यो व्यक्ति हो जसले विगत 28-29 महिनादेखि तर निरन्तर धरान र हर्क साम्पाङजीको प्रत्येक गतिविधि हेर्छ। बिहान 6:30-7 बजेदेखि लिएर बेलुका 8, 9, 10 बजेसम्म नै म हेर्छु। त्यसले गर्दाखेरि मलाई त्यहाँ धरानको हर्कजीको प्रत्येक गतिविधि एकदम राम्रोसँगले थाहा छ। त्यो दिनको घटनाक्रम पनि मैले राम्ररी हेरेको छु। हेर्दा त्यहाँ के देखिन्छ भने उहाँ आउनुभयो अनि उहाँले आएर उहाँ आउनुभयो भन्नाले पनि उहाँ आउनुभन्दा पहिला होइन एउटा चाहिँ सार्वजनिक सुनवाईमा उहाँले केही कुरा भन्नुभएको थियो कि धरानमा पहाडबाट आएका चेलीहरूले चाहिँ यौन धन्दा गर्दछन्, प्रहरीकै सामु लागु पदार्थ औषधि के अरे बेचबिखन हुन्छ भन्ने जस्ता कुराहरू उहाँले त्यहाँ गर्नुभएको थियो। त्यो गरिसकेपछि धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले त्यहाँको चाहिँ एकदम प्रमुख व्यक्ति भएको नाताले एउटा जिम्मेवारी महसुस गरेर लु के हो तपाईँ आउनुहोस्, अब म दोषी उप कारवाही गर्छु, तपाईँले यस्तो यस्तो भन्ने हुन्छ, मसँग प्रमाण छ भन्ने हुन्छ, आउनुहोस् भनेर बोलाउनु भयो। उहाँ जानु भएन। भोलिपल्ट पनि बोलाउनु भयो, जानु भएन। अनि पर्सिपल्टको दिन हो क्या र सायद धमलाजी त्यहाँ जानुभयो। त्यहाँ गएर अनि हर्कजीसँग सिधै म चर्काचर्की गर्न थाल्नुभयो, तपाईँले मेरो चरित्र हत्या किन गरेको भनेर भन्नुभयो। अब तपाईँ यदि चाहिँ बुद्धि र विवेकको राम्रोसँगले प्रयोग गर्नुहुन्छ र सोच्नुहुन्छ भने तपाईँ आफै भन्नुहोस्, जुन व्यक्तिले चाहिँ मसँग प्रमाण छ यस्तो भएछ धरानमा भन्ने कुरा गर्दछ, त्यो व्यक्तिलाई आउनुहोस् आउनुहोस् बारम्बार आउनुहोस् भनेर बोलाएर बुझ्न खोज्दाखेरि त्यसलाई कसरी चरित्र हत्या भन्न सकिन्छ? उहाँले सिधै मेरो चरित्र हत्या भयो भन्दै व्यक्तिगत रूपमा चाहिँ आउनुभयो कि मूल मुद्दालाई एकातिर पन्छाएर उहाँ व्यक्तिगत रूपमा आउनुभयो, तपाईँले मेरो चरित्र हत्या गर्दै हुन्छ भनेर भन्नुभयो। तथाकथित के अरे पत्रकार, उहाँ पत्रकार हो होइन मलाई थाहा छैन, तर उहाँले आफैले आफूलाई पत्रकार भन्नुहुन्छ, त्यसै कारणले म चाहिँ तत्काल तथाकथित पत्रकार भन्न रुचाउँछु। उहाँले त्यो गर्नुभयो। चरित्र हत्या कसरी भयो? के अरे हर्क साम्पाङजीले फेसबुकमा सार्वजनिक रूपमा उहाँलाई बोलाउनु भयो, त्यही कारणले के अरे चरित्र हत्या भयो भन्न खोजेको हो। उहाँले त्यहाँ एकजना भन्नु पनि भएको छ, पत्रकार के अरे चिठी काटे हुन्थ्यो भनेर भन्नुभएको छ होइन। त्यस्तै भन्ने हो भने उहाँ पत्रकार भएर थुप्रै मानिसहरूको सबैको नै कुरा उहाँले सार्वजनिक गर्नुहुन्छ भने हर्कजीले पनि फेसबुक मार्फतबाट एउटा के अरे नगर प्रमुख भएको नाताले सार्वजनिक रूपमै ल आउनुहोस् कुराकानी गर्न भन्नुभयो त के फरक पर्यो? कसरी त्यो चरित्र हत्या भयो? जबकि उहाँको पेसा नै अरूको कुरा सार्वजनिक गर्ने हो। अनि त्यो कुराहरू सार्वजनिक गर्नुको कति ठुलो महत्त्व छ भन्ने कुरा उहाँलाई त राम्रो थाहा होला। अनि अर्को कुरा, पत्रकारिता पनि त एउटा आचार संहिता हुन्छ होला नि त होइन? आचार संहिता उहाँले एउटा पत्रकार भएको नाताले पुरा गर्नुभएको छ कि छैन? तथाकथित धमलाजीले, जसले आफूलाई चाहिँ पत्रकार भन्नुहुन्छ होइन। हामीले त यहाँ बाहिर बसेर आम सामान्य नागरिकको हिसाबले हेर्ने हो भने त हर्क साम्पाङजीले धेरै राम्रो काम गर्नुभयो कि उहाँले कुरा सार्वजनिक गरिदिनु भयो, त्यसलाई भन्छ पारदर्शिता। उहाँले त्यो नगरेको भित्रभित्र के के हो, के के हो, के के हुन्थ्यो, के के हुन्थ्यो हामीलाई के थाहा। अनि गरिसकेपछि अनि त चरित्र हत्याकै विषयमा निकै लामो नै उहाँले चर्काचर्की गर्नुभयो कि लामै, जबकि हर्क साम्पाङजी त्यहाँको नगर प्रमुख हो र सार्वजनिक सुनवाईको अवसरमा कुनै एउटा पत्रकारले कुनै कुरा उठाउँछ भने ल के हो त, तपाईँ आउनुहोस् न त, म यहाँको सर्वोच्च शासक, यहाँको जिम्मेवारी लिएर मैले बसेको छु, धरानको चाहिँ व्यथितिहरू सबै कुरा चाहिँ ठिक गर्नुको लागि के हो, आउनुहोस् भनेर सिधै उहाँले त आह्वान गर्दाखेरि त्यो नगरेर तपाईँले मेरो चरित्र हत्या गर्नुभयो भन्नुभयो कि उहाँले पत्रकार हो, उहाँले आफैले आफूलाई पत्रकार भन्नुहुन्छ। यदि त पत्रकारको त काम के हुन्छ, सार्वजनिक ठाउँमा भनेको कुरालाई यहाँ चाहिँ बोलाएर ल भन्नुहोस् भन्न खोज्दाखेरि त्यसलाई कसरी चरित्र हत्या भन्न सकिन्छ? त्यो चरित्र हत्या त्यसलाई भन्न मिल्दैन। त के उहाँ महिला हो भन्दैमा उहाँले मेरो चरित्र हत्या गरियो भनेर भन्न मिल्छ? भनेपछि कोही पुरुष पत्रकार भइदिएको भए उसले पनि त्यसै गरी भन्न मिल्थ्यो त, महिला भन्दैमा जे पाए त्यही गर्न मिल्दैन। अनि त्यसै त्यहाँ त्यो चर्काचर्की त्यो पर्दै गइसकेपछि अनि हर्कजीले भन्यो तपाईँले चाहिँ मसँग सबुत प्रमाण छ भन्नुहुन्थ्यो, खोइ ल्याउनुहोस् नि त भन्दाखेरि अनि धमलाजीले के भन्नुभयो भने तपाईँले त्यो कम सुन्नुहुँदछ, मैले चाहिँ सबुत प्रमाण छ भनेको थिइनँ, यस्तो यस्तो मलाई खबर आएको छ मैले भनेको थिएँ, ठिक छ सुन्दै गर्नुहोस् भनेर धमलाजीले भन्नुभयो। अनि हर्कजीले भन्नुभयो ल ठिक छ नि त, होइन ठिक छ, कसले भन्नु कहाँबाट तपाईँले सुन्नुभयो, ऊबाट सुन्नुभयो, ऊबाट सुन्नुभयो, कोबाट सुन्नुभयो भनेर चाहिँ हर्कजीले त्यहाँ भन्दाखेरि धमलाजीले मसँग प्रमाण छ भन्नुभयो। त्यसपछि उहाँले प्रमाण छ नै भन्नुभयो कि त प्रमाण छ भने चाहिँ त्यसो भए ल्याउनुहोस् दिनुहोस् भनेर हर्कजीले माग्दाखेरि म तपाईँलाई किन दिन्छु प्रमाण, म त अख्तियारमा दिन्छु, उता चाहिँ जिल्ला के अरे प्रहरी कार्यालयमा दिन्छु, न्यायाधीशलाई दिन्छु भनेर भन्नुभयो। अब यहाँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हर्कजीसँग उहाँको जे जस्तो भयो भयो, ठिक छ होइन, हर्कजीलाई पनि हटाउँ, धमलाजीलाई पनि हटाउँ, सबै कुरा हटाउँ। तपाईँ हामी सामान्य व्यक्ति, न पत्रकार हौँ न कुनै प्रशासनमा हामी छौँ। तपाईँ हामीले चाहिँ अब के चाहिँ त्यहाँ हेर्नु जरुरी छ भने अख्तियारमा, जिल्ला प्रशासनमा र न्यायाधीशले दिन्छु प्रमाण भन्ने कुरा उहाँले प्रष्ट त्यहाँ भन्नुभएको छ। दिनुभयो कि दिनु भएन? अब त निकै भइसक्यो त, महिनौ भइसक्यो, अब त दिनुभयो कि दिनु भएन होइन? तथाकथित पत्रकार ज्यूले पक्कै पनि समग्र नेपालीको लागि काम गर्दै हुनुहुन्छ होला, आफ्नो व्यक्तिगत आफ्नो लागि काम गरेको त होइन होला, धरानको लागि मात्र त काम गरेको होइन होला। त्यो उहाँले बारम्बार दिन्छु भनेको कुरा अहिलेसम्म दिनुभयो कि दिनु भएन है कि त्यो भयो। र बाँकी त्यहाँ जुन चाहिँ उहाँलाई चाहिँ के अरे महिला लगाएर जबरजस्ती बाहिर निकाल्ने काम गरियो, यस्तो अभद्र व्यवहार गरियो भन्ने कुरा छ, त्यस सम्बन्धमा पनि के छ भने अब उहाँले चाहिँ एकदमै हर्कजीको तपाईँको काम गर्ने तौर तरिका तपाईँहरूले हेर्नुभएको छ कि छैन थाहा छैन आस्थाजी, मैले त प्रत्येक दिन हेर्छु, तपाईँको त्यहाँ हेर्नुहोस्, हाम्रो नमस्कार नाम गरेको एकजना साथीले उहाँले प्रत्येक दिन हाल्नुहुन्छ, उहाँको काम गर्ने तरिका साह्रै छिटो छ। त्यहाँ जोसुकै गएको होस् उसलाई 1 मिनट 2 मिनटभन्दा बेसी त्यहाँ समय हर्कजीले कसैलाई दिएकै छैन, त्यस्तो छिटो उहाँले काम गर्नुहुन्छ होइन। अनि त्यस्तो ठाउँमा त्यहाँ धमलाजीले लामो समय लिने हुन्थ्यो, चर्काचर्की गर्दै हुन्थ्यो, बाँध्दै हुन्थ्यो, हर्कजीलाई आरोप लगाउँदै हुन्थ्यो, तपाईँले चाहिँ मलाई चाहिँ के अरे मेरो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्छ अरे भनेर भन्दै हुन्थ्यो तथाकथित पत्रकार धमलाजीले। अनि त्यति ठुलो आरोप एउटा नगर प्रमुखलाई उहाँले लगाउँदै हुन्थ्यो होइन। यदि त्यो कुरा सत्य हो भने त्यो कुरा पनि अहिलेसम्म किन आएन, किन म चुप लाएर बस्दै हुन्छ? पत्रकार हो उहाँ, उहाँकै भनाइ अनुसारले होइन, त्यो ल्याउनु पर्थ्यो, त्यो उहाँले ल्याएको थिएन, यत्तिकै उहाँले आरोप लगाउँदै हुन्थ्यो। र चाहिँ अनि जब चाहिँ उहाँले धेरै कराउन थाल्नुभयो अनि हर्कजीले ल उहाँलाई बाहिर निकाल्नुहोस् भनेर त्यहाँ भएको प्रहरीहरूलाई उहाँले भन्नुभयो। भनिसकेपछि प्रहरीहरूले गएर त्यहाँ निकाल्न खोज्दाखेरि, समात्न खोज्दाखेरि मलाई नसमात्नुहोस्, यो नगर्नुहोस्, ऊ नगर्नुहोस्, तपाईँ को हो मलाई यस्तो गर्ने ऊ गर्ने, म आफै जान्छु भनेर उहाँले भन्नुभयो। अनि उहाँले आफै जान्छु भनिसकेपछि त्यो प्रहरीहरूले छोड्नुभयो, तर उहाँ जानु भएन। उहाँ बारम्बार आफै जान्छु आफै जान्छु भन्ने, तर नजाने के न्युनै खोजेर बसिराख्ने। त्यो दुईपल्ट तिनपल्ट भएको छ। त्यो पहिलोपल्टमै के अरे धमलाजीलाई प्रहरीले समातेर बाहिर लगेको छैन, दोस्रो कि तेस्रोपल्टमा त्यो भएको छ। उहाँले बारम्बार भन्नुहुन्छ म आफै जान्छु भन्ने, प्रहरीले छोडिदिने, तर उहाँ नजाने, न्यु खोजेर बस्ने, केही न केही बोलिराख्ने, के केही न केही बोलिराख्ने। अनि त्यो अनि केही सिप नलाएर अनि अन्तिमपल्ट त्यो गरिएको हो। आस्थाजी, कुनै कारणवश भविष्यमा भाग्यले तपाईँलाई पनि कुनै ठाउँमा उच्च ठाउँमा पुर्यायो भने त्यो चाहे पुरुष होस् या महिला होस् होइन, यदि त्यस्तो अभद्रता हुन गयो भने, एकदमै व्यथित हुन गयो भने एउटा सर्वोच्च आसनमा बसेको व्यक्तिले त्यही गर्नुपर्छ, तपाईँले पनि त्यही नै गर्नुपर्ने हुन्छ। हामी तपाईँबाट त्यही नै अपेक्षा राख्नेछौँ यदि तपाईँ त्यो हुनुभयो भने त्यही नै हो। उहाँले जबरजस्ती गर्दै हुन्थ्यो, धमलाजीले एकदम जबरजस्ती गर्दै हुन्थ्यो। र प्रमुख कुरा त्यो सबुत प्रमाण खोइ महिनौ भइसक्यो, उहाँले बाकायदा छ भन्नुभएको छ, कता कता के के भिडियो पनि देखाउँदै हुन्थ्यो उहाँले, यो छ यो छ भने खोइ त्यस्तो केही पनि छैन। र चाहिँ आस्थाजी तपाईँको बुझाइ गलत हो, तपाईँलाई कसले के भन्यो अरू कुरा सुनेर तपाईँ सायद भनेको होला, तर म त्यो व्यक्ति हो जसले त्यस्ता प्रत्येक घटना प्रत्येक दिन हेर्छ, धमलाजीको मात्रै होइन कसैको भने धरान र हर्क साम्पाङजीसँग सम्बन्धित प्रत्येक कुरा अनिवार्य रूपमा प्रत्येक दिन बिहान 6:30 7 बजेदेखि लिएर बेलुका 7 8 9 बजे 10 बजेसम्म हेर्छ। म त्यो व्यक्ति हो र मेरो उमेर 64 वर्ष, यत्तिकै जे पाइ त्यही बोल्ने खालको मान्छे म व्यक्ति होइन, जिन्दगीको धेरै लामो अनुभव बटुलिसकेको छु मैले होइन। तपाईँले त्यहाँ जुन लेख्नुभयो यदि गलत नियतले लेख्नुभएको थियो भने तपाईँको बुझाइ गलत छ, तपाईँको नियत पनि गलत छ। तपाईँले अब आफ्नो काम गर्नुहोस् न, तपाईँ गायक हो, गाना गाउनुहोस् होइन, अरू कुरामा किन ध्यान दिनुहुन्छ?
जुन कुराको बारेमा तपाईँलाई राम्रो जानकारी छैन त्यसको बारेमा किन बोल्नुहुन्छ? र तथाकथित धमलाजीको कुरा त्यो हो, खास कुरा त्यो हो। उहाँले अहिलेसम्म सबुत प्रमाण पनि पेश गर्नु सक्नुभएको छैन। उहाँले हर्कजीलाई मलाई चाहिँ के अरे गर्लफ्रेन्ड हो भन्दै हिँड्छ अरे भनेर भन्दै हुन्थ्यो, के हो होइन? हामी त एउटा सामान्य नागरिक पर बसेर हेरेको हिसाब किताबले हामी त बुझ्न चाहन्छौँ भनेकै हो। के भयो कुरा होइन? ल्याउनु पर्छ सबुत प्रमाण यदि हर्कजीले भन्ने हुन्थ्यो भने होइन। अनि त्यो सबुत प्रमाण न्यायाधीशलाई, अख्तियारलाई, जिल्ला प्रमुखलाई दिन्छु भनेको व्यक्ति हो, दिएको छ कि छैन होइन? हर्कजीलाई नदिनुहोस्, म किन दिने भन्ने हुन्थ्यो उहाँले, म तपाईँलाई किन दिने भनेर भन्ने हुन्थ्यो। ठिक छ, भन्नु पनि भयो, दिनु पनि भएन, तर कहाँ दिन्छु भन्ने हुन्थ्यो, त्यो दिनुभयो कि दिनु भएन उहाँले? प्रमुख कुरा त्यो हो कि, प्रमुख कुरा त्यो हो। त्यो दिन धमलाजी निश्चित रूपमा न्यु खोज्न नै जानुभएको थियो, अरू कुनै पनि त्यहाँ उद्देश्य देखिएको छैन। हामी पनि यहाँ बसेर हेर्छौँ भने यतिकै त आँखा चिम्लेर अन्धो भएर बसेको छैन, कान बन्द गरेर बसेको छैन। आस्थाजीले अरू कोहीबाट कुरा सुन्नुभयो होला, म प्रत्यक्ष हेर्ने व्यक्ति हो, प्रत्येक घटना हेर्ने व्यक्ति हो, एउटा एउटा मैले दोहोऱ्याइ तेह्रै हेरेको छु। र यदि धमलाजीले आफू पत्रकार हो भन्ने उहाँलाई चाहिँ दम्ब छ, राष्ट्रको चौथो अङ्ग भन्ने दम्ब छ, उहाँ चाहिँ पत्रकार हो भने थाहा भएन, तैपनि यदि उहाँलाई त्यो दम्ब छ भने म के भन्न चाहन्छु भने म पनि यहाँ हर्क साम्पाङजीको स्वघोषित सेना भनेर बारम्बार भनिरहेको छु सबै साथीहरूलाई। हर्क साम्पाङजीको सेना भएको नाताले हर्क साम्पाङजीको विरोधमा आइपर्ने जति पनि बाधा व्यवधान छन् मैले मेरो तर्फबाट गर्न सक्दो म गर्छु। र यो पछिल्लो पल्ट भनेको चाहिँ हर्कजीमाथि फाल्तुमा प्रहार गर्न खोजिएको हो, आइलाग्न खोजिएको, आइलाग्नेमाथि दाइ लाग्न मजाले मिल्छ। त्यसो कसैले पनि नगर्नु होला। त्यस्तो केही पनि भयो भने म पनि यहाँबाट मैले गर्न सक्दो के कस्तो हुन्छ म सबै त्यो अनिवार्य गर्नेछु। साथीभाइहरूलाई मैले जे पाएँ त्यही बोल्ने छुइनँ, जस्तो पाएँ त्यस्तो बोली वचन गर्ने छुइनँ। तर प्रहार गरिएको जति पनि तरिकाहरू छन्, जुन जुन किसिमले प्रहार गरिएको छ त्यो प्रहारको विरोध सशक्त ढङ्गले हुनेछ। किनभने हिजो आज धमलाजीहरू मात्रै पत्रकार होइन, प्रत्येक व्यक्ति एउटा पत्रकार हो। प्रत्येक व्यक्तिको हातमा एउटा मोबाइल फोन हुन्छ, प्रत्येक मोबाइल फोन एउटा समाचार संस्था हो र प्रत्येक व्यक्ति एउटा पत्रकार हो। कसैले पनि म चाहिँ राष्ट्रको चौथो अङ्ग पत्रकार हो भनेर दम्ब गर्नु, घमण्ड गर्नु ठिक होइन। त्यसो नगर्नु होला। गर्नुभयो भने आगामी दिनमा भविष्यमा तपाईँहरूले आफै पश्चाताप गर्नुपर्ने हुन्छ। अरू त के भन्ने, हामीले केही गर्नु पर्दैन, तपाईँहरूको आफ्नो कर्मले आफै नै झर्नुहुनेछ। हवस् त ल, सबैजनालाई नमस्कार। सेवा सेवा हो।